रोज न। झेली झेली, तैँले जसलाई यसलाई मात्र रोज्छस् के?
तैँले मैले यसलाई मात्र रोजेको कसरी भन्न पाउँछ? मेरो आँखा बन्द छ, झन् नदेखौँ भनेर मैले आँखा पनि छोपिरहेको थिएँ।
होइन, तैँले आँखा खोल्छ जस्तै छ। तैँले यसलाई रोज्छ, यसले तँलाई रोज्छ। अघिदेखि तिमीहरू यही गरिरहेछ। म र कालुले कसले रोजेकै छैन।
कसरी? यसको आँखा बन्द थियो भनेर सुन्दैनस्?
तँ चुप लाएर बस न। तँ त बिचमा बसिरहेको छस्, त्यही भएर अघिदेखि फुर्केर बसिरहेको छस्। तँ त बिचमा बस्न पाएको छ, म र कालु पाएन नि बिचमा बस्न त। कालु, तँ मलाई रोज ल, म तँलाई रोज्छु है। हट, कालु मेरो बिचमा बस, कालु।
एउटा साथी जङ्गलमा, एउटा साथी जङ्गलमा।
ए भुन्टी, झट्टै घर आइज त।
हस् आमा।
नआइज न, लौरै लौरो ल्याउँछु। यति रात भइसक्यो, छिटो आइज।
उइ, जाउँ, जाउँ, जाउँ। टाटा कालु।
कालु, म पनि गएको ल, टाटा।
क्या हो गया रेडियो को? इसमें तो ये बंद होता क्या? चालू हो जा यार, चालू हो जा यार। कितना बढ़िया गाना बज रहा था। कोई बात नहीं, अपना काम पे ध्यान दो। ओ भैया जी, भैया जी, ओ भैया जी, आप बहुत उदास दिख रहे हैं आज। भैया जी, चाय लेंगे? कुछ नहीं बोल रहा यार। ओ भैया जी, भैया जी, कुछ नहीं बोल रहा, अपना काम पे ध्यान दो।
म यहाँ सन्चै छु। हजुर पनि सन्चै हुनुहुन्छ होला। कालु हरेक दिन हजुर आउने दिन गन्दै बसिरहेको छ। आमा पनि दिन रात हजुरकै यादमा बस्नुहुन्छ। यसपालिको टीकामा हजुर आउने आशामा बसेका छौँ। बिदा मिलाई हजुर पक्कै आउनुहोला। हजुरकी प्यारी सुन्तली।
अरे साहु जी, क्या हाल है?
ठीक है बेटा जी, आपका क्या है?
हाँ, ठीक है, ठीक है। क्या पका रहा है रे?
सुबह सुबह चाय तो बनाएंगे, और क्या बना सकते हैं?
आप इंडिया से बहुत अच्छे चाय पकाते हो।
वो तो कोई बोलना नहीं पड़ेगा, बचपन से यहीं काम करता आ रहा हूँ मैं।
हाँ, एक कप डाल दो ना मेरे लिए।
सिर्फ एक कप?
हाँ।
ठीक है, ठीक है, बैठिए, बैठिए।
ए, दाजु नि हुँदो रहेछ। दो कप चाचा जी।
दो कप, ठीक है बेटा जी, बैठिए।
दाजे, ए दाजे, के हो दाजेको प्यारे सम्झेस्तो छ नि दाजेलाई।
भाइ हेर न भाइ, घर जानुपर्ने टिका त पुरै खल्लो हुन्छ म गइनँ भने।
हो नि दाइ, म नि यसो जाने चाँजो पाँजो मिलाउँदैछु, तर के गर्नु, अर्काको देश अर्काकै अधिकार।
ठिक भने भाइ, यहाँ बसेर पनि कसको चाहिँ छ र?
रहर त मेरो नि छैन नि दाइ, तर के गर्नु, उहाँ वर्षभरि काम गर्यो, हात लाग्यो सुन्ने।
बेटा चाय।
जे गरे पनि यस्तै हो भाइ, जति गरे पनि जस पाइँदैन।
थाहा छ दाइ तपाईँलाई?
हजुर भन्नु न भाइ,
गाउँमा भयो त अहिले तास खेलिन्थ्यो, सरर पिउँगा मच्ची मच्ची। आफूले मन परेको मान्छेलाई सम्झिँदा त दाजै मनै जिरिङ्ग हुन्छ।
के गर्ने भाइ, आफ्नो हातमा ताकत भएसम्म नोकरी गर्ने यो मुगलानमा।
त्यही भने दाइ, आफूले जन्मेको हुर्केको ठाउँ छाडियो, तर अमल छाड्न सकिएन दाइ।
कति बेला कुरा गरेको हो भाइ, जहिले हँसी मजाक गर्ने भाइ, आज त
गाउँमा ठट्टा रमाइलो गर्ने मै त थिएँ नि दाइ।
हो।
जसरी तरकारीमा नुन भएन भने स्वाद हुँदैन, त्यसै गरी म बिना गाउँ त दाइ शून्य हुन्छ।
के छोड भाइ, चिया पनि सक्यो, बरु कामतिर लागौँ।
हो दाइ।
बेटा जी पैसा।
ए पैसा खाता में लिख दीजिए ना,
हाँ नहीं होला, पहले भी वैसे ही बोले थे, पैसा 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 चाहिए हमें।
जब हमारा तंखु आएगा ना तब तुम्हें पैसा मिला देंगे,
पिछले भी 4 किलो का बाकी है ना।
चिंता मत करो ना, दे देंगे ना।
ठीक है बेटा जी, जाओ जाओ, राम राम।
हाँ, राम
राम राम। राम राम बेटा जी।
हरे राम हरे कृष्ण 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 हरे राम हरे कृष्ण। हे माता रक्षा गर्नुहोस्। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे। भाग्यमानी भयो, भाग्यमानी भयो। हेर त यी छाउराहरूले पनि त आएको कसरी चासो पाउँछन्, कराउन थालिहाल्यो नि। जा यिनीहरूलाई सघाइदे पहिला।
ए गइहालेँ। ल ल।
अरे मेरो सुत्ती पनि यो टुकी पनि निभाउनै बिर्सेछु। बुढेसकालमा लागेपछि छिन छिनमै कुरा बिर्सिन्छन् भन्थे, सत्य बोल्दा रहेछन्। आफ्ना हात गोडा दाँत सबले पत्याउन छाडे। यही बुवाई कति असल परेर, नत्र म बुढीको कम त बिजोग पर्थ्यो।
आमै, ए आमै, हात खाली भएको कुरा छोड्दै हुने?
भन। ए ल ल, अनि यो चियापत्ती सकियो र?
होइन आमै, अलिकति छ। ऊ त्यो कराइनेर एउटा सानो टिनको बट्टा छ, त्यसैमा हेर्नु त।
ल ल,
भेट्नुभयो आमै?
पर्खी पर्खी जाँदैछु भर्खर। जा जा जा, कुखुरा छोड्दा छु है।
ए ल ल। आ आ आ आ आ आ आ आ आ।
के लाउने कुरा त ल्याउनै बिर्सेछु, भनेको थियो नि शुद्धि छैन भनेर।
होइन होइन हजुर बस्नु, म गइहाल्छु नि।
लु लु त्यो नाङ्लोमा छ है, ल्याइजा।
ए ल।
ए साँच्ची, अनि दुःख चाहिँ के भन्छस् नि, नुन तेल टार्ने छोरो पनि मुङलाङतिर लगाइहाल्यो। नाति त्यति बेला 6 महिनाको मात्रै थियो होइन त?
हजुर भात खुवाइमै जानुभयो हो।
ए साँच्ची हो त नि, भात खुवाएकै दिन ऊ त्यो भत्केको टरो मिलाएर गएको थियो, अनि त नाति टुकु टुकु हिँड्ने बेला मात्र आएको थियो होइन त?
हजुरआमा हजुरआमा, दसैँ कहिले?
अरे यसलाई पनि उठ्न भएको छैन, दसैँकै ध्यान छ। जा पहिला मुख धोएर।
नाइ म त धुन्न, भन्नुहोस् न हजुरआमा, दसैँ कहिले?
तैँले मुख धोएर आइज अनि दसैँ आइहाल्छ। जा त धो।
साँच्चै हो?
हो के?
दसैँ आयो, दसैँ आयो, दसैँ आयो। किन हाँस्नु भयो हजुरआमा, दसैँ आएन र?
आयो बा आयो तेरो दसैँ।
दसैँ आयो, दसैँ आयो। मुने, तँलाई थाहा छ, अब बा पनि चाँडै आउँदै हुनुहुन्छ, अनि तैँले धेरै खान पाउँछस्, मिठो खान पाउँछस्। ल भित्र गएर बस, धेरै नकरा, जा भनेको, धेरै नकरा, जा जा भने। हजुरआमा हजुरआमा, पिङ कहिले हाल्ने?
पिङ तेरो बाउ आउँछ अनि त्यसले नै हाल्छ, हुन्छ?
हुन्छ।
तर मलाई एउटा कुरा भन् त, तेरा गोडा त फेरि साना छन्, अनि त भुइँलाई कसरी टेक्छस्?
यसरी यसरी।
तँ पनि कति जिद्दी भओस्, तेरो बा पनि यस्तै जिद्दी गर्थ्यो।
हजुरआमा, बा कहिले आउनुहुन्छ?
बा एकादशी, सोह्र श्राद्ध, फुलपाती।
के गर्नुभयो हजुरआमा?
तेरा बा आउने दिन गनेको नि।
औँला भएपछि बा आउनुहुन्छ हो?
हो।
बा आउनुहोस् है, बा आउनुहोस् है, बा आउनुहोस् है, बा झट्टै आउनुहोस् है।
लु लु हो, तेरा बा अब कहाँ 2 बिसाएर 5 दिनमा आउँछन्।
हजुरआमा, 2 बिसाएर 5 दिन भनेको के हो?
अरे म नसक्ने भयो तँलाई, जा पहिला राम्ररी हातमुख धोएर आइज।
दसैँ त अघि आएको होइन हजुरआमा, दसैँ फेरि दुईचोटि आउँछ हो? भन्नुहोस् न हजुरआमा, दसैँ फेरि दुईचोटि आउँछ हो?
ए सुन्तली, तै सम्झ आफ्नो छोरोलाई, म त सक्दिनँ यससित।
नुहाएपछि त झन् तिहार पनि आउँछ भन्नुहोस् न आमा यसलाई। थाहा छ ननुहाएको कति भयो यसले?
हजुरआमा, नुहाएपछि तिहार पनि आउँछ हो?
हो जा नुहा।
आमा, साबुन दिनुहोस् त, म आफै नुहाउँछु।
रोक रोक, आइज पहिला भात खान, म भात पस्किदिइहाल्छु। अनि खेला। आमा भान्सा तयार भयो।
लु लु पस्किँदै गर, म आएँ। डोरी पनि यत्तिकै आइरहेछन्, के हो यिनीहरूको गति पनि।
आमै, ए आमै, मेरो खुकुरी खै?
खुकुरी किन चाहियो नि?
हजुर, बाँस काट्न के
बाँस चाहिँ किन काट्नु पर्यो?
पिङ हाल्न हौ।
अरे दसैँ आउनु त अझ 20-25 दिन बाँकी नै छ नि।
अनि दसैँको यही त मजा आउने, पिङ खेल्ने सबैजना भेला भएर।
अरे त पनि कति जिद्दी भओस्, जा भित्रै छ,
ए खै आमा, भेटिन त, कता छ?
त्यही ढोकानिर हेर्न।
ए भेटेँ भेटेँ। आमा झट्टै आइहाल है।
लु लु बाबु झट्टै आइज,
हस् आमै।
आमै भान्सा तयार अघि नै भइसक्यो त।
म आएँ। ल ल।
हजुरआमा,
कृष्ण गोविन्द हरे नारायण, श्री कृष्ण गोविन्द। आमै, ए आमै, होइन यो घरमा कोही छैन कि के हो?
को हो?
म प्रेमे आमै, प्रेमे बाहुन के?
को रे? ए प्रेमे पण्डित, ल पर्खी पर्खी, म बाटोतिर आएँ।
ल ल आमै, घर त कस्तो सफा रहेछ। राम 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 राम, गोठमा कति धेरै गाई हुन्, बाख्राहरू पनि टन्नै छन् त। आज त यो घरबाट दुध र मासु त म लिएरै जान्छु नि आज त।
कान अलि राम्ररी सुन्दिनौ, के परेर आउँछस्?
यो आमै पनि,
के कति काम परेर आइथिस् र?
यो आमै पनि आफै बोलाएको होइन बाको तिथि हेर्नलाई।
ए साँच्ची बाबु, हो त नि, मैले त भुसुक्कै बिर्सेछु। बसौँ बसौँ।
ल ल आमै।
अब बाबु म पनि बुढी भइहालेँ, त्यही हो।
अनि मैले आमैलाई कहाँ तरुनी भनेछु त, भरे पऱ्यो भने बासँग भेट्नै जाने हो।
चुप मर, अब 20-25 वर्षसम्म हुँदिनँ म बासँग भेट। बुढी पो भइयो भने त मन ठालियो भन बजिया। लु लु पात्र।
एकादशी 24 गते चाहिँ राहुकालले नदेला जस्तो छ। लु लु आमै, त्यसो भए यही महिनाको ट्याक्कै 25 गते परेको छ लौ।
ए बाबु, 25 गते पो परेछ।
हजुर आमै, तर श्राद्ध गर्नलाई त छोरा पनि चाहियो नि, फेरि कमान सिंह त घरमा छैनन्।
अरू केही उपाय छैनन् र बाबु?
अब आमै छोरा हुँदा हुँदै पनि समाजले के भन्छ, तर पनि अब कुस राखेर नै चलाउला नि।
लु लु बाबु, अनि बाबुले अझ अमृत चढाउने चाहिँ गरेको छौ कि छैनौ नि?
कहाँ हुनु नि आमै, छाडेको त एक महिनै भइसक्यो।
पहिले पनि त्यस्तै बनाएको थियौ, अब के हो भगवान् जाने। तापनि अहिले सोह्र श्राद्धको बेलामा त के नै खाउला र, आम्दानी पनि बढाउनु नै छ, त्यसपछि हामी पनि हेरौँला नि।
होइन नि आमै, बुढीले पनि साह्रै कचकच गरे, योचोटि त कसम खाएर नै छोडेको, त्यो कुकुरको मुत त अब कहिल्यै खाँदिनँ।
लु लु हेरौँला नि बाबु।
अनि आमै यसो घरमा आउने बेला गोठतिर गएको थिएँ, गाईहरू त टन्नै रहेछन्, यसो दुध पाइन्छ कि भनेको त।
ए सुन्तली, त्यो बट्टामा एक माना दुध ल्याइछ त।
हस् आमै।
अनि आमै घिउ पनि राम्रै लाग्छ मलाई।
ठिकै बाबु, तर आजकल बनाउने गरिया छैन क्यारे।
ए अनि आमै हेर्नु न, हाम्रो गाउँमा आजकल मासु पनि के साह्रो महँगो भएको, दसैँ पनि मुखमा आइसक्यो, मासु नखान पाएको पनि थुप्रै दिन भइसक्यो।
बाबु प्रेमे, तँलाई मैले दुधसम्म त दिएकै थिएँ, खसी त माग्न अलि धेरै भएन र?
यो आमै पनि कहाँ मुफतमा लग्ने भनेको त, अब यसो आमैसँग लग्यो भने मिलाएर पाइन्छ कि भनेको त।
किन्ने नै भएपछि त मिलाएर पाइहाल्छ नि बाजे।
ए भाउजू पनि आउनुभयो रहेछ त। ल भाउजू, मलाई चाहिँ ऊ त्यो रामेको घरमा चाहिँ जानु छ, ल म चाहिँ लागेँ है भाउजू।
लु लु बाबु,
बाजे दुध चाहिँ लानुहुन्न त?
ए कस्तो बिर्सेको भाउजू। लु लु आमै लागेँ है म त।
लु लु बाबु, खबर गर्दै गर्नु।
लु लु,
ए साँच्ची, हाम्रो गाईले फेरि एक दिन बिराएर दुध दिन्छ क्यारे?
म पनि एक दिन बिराएरै आउँछु नि आमै।
भोलि भोलि पनि आउँछ रे। कम्तीको छ है बाउ। थाहा छ मान्छेले के गर्यो?
के गर्यो र?
अस्ति भर्खरै आएको थियो, भाउजू घरमा तरकारी छैन भन्दै थियो। मैले एउटा फर्सी दिएर पठाएको थिएँ, त्यो फर्सी लगेर तलको भट्टीमा बेचेर रक्सी दिएको छ। आज पनि त्यो दुध लगेर बेच्ने नै होला।
राम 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 राम, आओस् न अब त्यो भोलि भोलि मैले नि जानेछु त्यसले। लु अहिले घरमा गएँ।
खेल लानु पर्यो नि।
आजकल हेर्दा छु है, तेरो मुख धेरै चल्ने भएको छ नि।
त आफ्नो खेल खेल्न।
आफ्नो त खेल्दा छु, तेरो खेल्दा छु।
अनि म तेरो छेउमा बस्दा तँलाई कसरी अलक्षिणी हुन्छ त?
अनि तँलाई मेरो छेउमा किन बस्नु पर्छ?
होइन हो केटा हो, भर्खर जन्मेको बच्चा त के नाटक गरेको हँ?
त्यही त ठुल्दा, हेर्न यो रामेलाई।
म होइन ठुल्दाइ, यही हो मसँग बिहे खोज्न आएको।
अँ खुब, तैँले त मलाई सुरुमा अलक्षिणी भने नि।
साथीहरू बिच त्यति पनि चल्न सक्दैनस्?
यी नापी साथी।
ऊ हेर्न ठुल्दाइ फेरि। हेर सिङ्गे, त मसँग बढी नबोक, नत्र म तँलाई च्याप्प समातेर फालिदिन्छु नि।
हेर केटा हो, अब तिमीहरूको ताल यस्तै नै हो भने भाइ हामीले चाहिँ नयाँ खेल खोज्नुपर्छ है।
हो दाइ, त्यही गर्नुपर्छ। कागलाई देखेर बकुला बनाउन सकिनँ।
त बढी नबोल। हेर सिङ्गे, तँलाई र मलाई अहिले काग भनिरहेछ।
ओइ हो।
हो त, तिमीहरू दुइटाको बानी काग जस्तै छ, नाटक गर्दै गर्छन्। लु लु तिमीहरू नाटक गर्दै गर, म चाहिँ लागेँ घरतिर।
होइन दाइ, बस्नु बस्नु, हजुरकै पालि हो।
ल दाइ खानुस्।
आजको तास हेर्दाखेरि त भाइ भाले चाहिँ मैले नै लाला जस्तो छ है।
अनि ठुल्दाइ, यसपालि खसी किन्ने हो कि घरमै छ?
कहाँ हुनु नि भाइ, अघिल्लो महिना बजाइहाल्यो नि खसी त।
ओइ छोरी के गरेको ओइ?
ओए हात हालै
अनि के खुट्टा हाल्नु त?
हाली हेर त।
कति हाला गर्छ यार, चुप लागेर खेल्न यार।
अब यसो खसी बेचेको पैसाले चाहिँ नयाँ खसी किनौँ भनेको। हेर न हाम्रो गाउँमा पैसा उठाउन त साह्रै गाह्रो छ नि फेरि।
त्यही भने ठुल्दाइ, मेरो नि मेलापातको पैसा उठाउनु थियो, यो मुन्द्रेले नि दिएछ छैन मेरो पैसा।
होइन, यो मुन्द्रे भाइसँग त कहाँ पैसा हुन्छ नि।
ओइ छोरी, तैँले दिउँसै यस्तो गरेको?
आयो त निस्क्यो नि, के गर्छ?
हो नि भाइ, यो भाइ त अब तास खेल्ने बेला मात्र बाहिर आएको देख्छु। ओइ मुन्द्रे भाइ, मेरो एक बागे मासुको पैसा त कहिले दिने हो भाइ?
पछि दिन्छु नि दाइ।
अनि मेरो बाउको सटरको पैसा चाहिँ कहिले दिन्छस् नि? बाउले तनाव दिन थालिसक्यो, 6 महिना भयो मेरो बाउको आँखा अगाडि नपरेको, कहिले दिन्छस्?
पछि दिन्छु नि।
नदिएन मात्र तेरो जानेछु।
ए कति हल्ला गरेको, चुप लाएर खेलौँ न।
ओइ रामे खान, तेरो पालि हो।
रामे रे, राम्सी भन्नु भनेको सुन्दैनस्? नाम पनि राम्रो भन्न आउँदैन तँलाई।
ओइ ओइ ओइ,
ओए, फेरि हात लाउँछस्?
अहिले म खुट्टा लाउँछु
खुट्टा लाउँछ?
फेरि।
होइन केटा हो, चुप लागेर खेल न।
मेरो तास हेर्छस् चोर।
चोर भन्छस्?
मेरो तास किन खेल्नु पर्यो तँलाई?
ओइ ओइ
ए साथी, मलाई यसो ऋण चाहिएको थियो।
होइन, फेरि यो सानो भाइलाई ऋण चाहिँ किन चाहिएको हो भाइ?
अब हेर्नुहोस् न ठुल्दाइ, दसैँ नि मुखमा आइसक्यो, बालबच्चालाई केही चिची पापा भने नि किनिदिनु पर्यो नि। म नि यही दसैँसम्म मात्रै हो यहाँ बस्नु, त्यसपछि त लागिन्छ छिमेक देशतिर।
हो नि भाइ, गाउँमा बसेर कसकै नै के भएको छ र, हुने खानेले खाइहाल्छन्, हामी जस्तोले त हो नि अरू देशतिर लाग्ने। म पनि भाइ यही वर्षसम्म मात्र हो, आउने वर्ष त म पनि लागिन्छ।
बर्म्याम। ए साथी, त्यो कमान सिंह कुन ठाउँ गारे?
भारत हो भारत, इन्डिया भनेको बुझ्दैनस्?
भारत इन्डिया त्यो त मलाई पनि थाहा छ नि, त्यहाँको चाहिँ कुन ठाउँ त?
ओइ रामजी, त चाहिँ भोलि आफ्नो बुवाको पसलबाट सुइरो धागो ल्याएर आए।
किन ठुल्दाइ, के पर्यो त्यस्तो?
आजकल त धेरै बोल्दैछस्, तेरो मुख सिलाउनलाई मागेको नि।
यसको त सियो र धागोले होइन, गमले मुख टाल्नुपर्छ, फेरि सास फेर्न अड्क्यो भने मर्छ।
लु लु, तिमीहरू नै ठुलो मान्छे, तिमीहरू नै राम्रो मान्छे, तिमीहरूले नै लङ्का जलाएको, तिमीहरू नै हनुमानको पुच्छर।
ओइ भाइ, फेरि औकातको कुरा नगर है।
अनि के गर्नु त ठुल्दाइ, साथीहरू त्यस्तो छ त रिस उठ्दैन?
लु लु केटा, अब उता लुरेकी आमा पनि घट्टतिर गइहोली, म पनि घरतिर लाग्छु, यसो गाईबस्तुलाई चारा खिलाउन। ल म चाहिँ लागेँ है केटा।
जाने ठुल्लाई?
हजुर भाइ।
ल दे।
ल
ल भोलि नि खेल्नु पर्छ है ठुल्दा।
है भाइ।
रामजी खान।
ए मेरो त तासै परेछ नि यार, तनाव भइसक्यो।
मेरो छैन परेको यार।
ए छे यस्तो।
ए जा।
माथि उडा, माथि उडा। माथि त उडाइरहेको छु नि।
ल ल ल ल
कालु अलि माथि उडा।
माथि त उडाइरहेको, तल उडाइरहेको छु त। ए माथि उडा न भने।
धागो छोड्न। ल ल।
आज पट्टु त हार्यो, चिन्तै गर्नु पर्दैन।
हो, यो भुन्टीले गर्दा आज पट्टु चाहिँ पक्कै हार्यो।
अँ हार्यो।
तिमीहरू हार्यौ।
चुप लगाएर बसाउ न, खेलाउ न, हामी जित्छौँ आज भन्नै पर्दैन के।
अनि म चाहिँ के नाचिरहेको छु नखेलेर?
म त नाचे जस्तै लाग्छ।
अँ तै त तै नाचिरहेछस्।
चुप लगाएर बस।
तँ चाहिँ धेर नबोल्नु, चुप लागेर बस।
भुन्टी यहाँ हेर्न, आज हामीले हावाले पनि हाम्रो साथ दिइरहेछ। अँ कस्तो राम्रो चलेछ है।
ए धागो छोड्न, कति भन्नु? ल के तैँले आधी किलो धागै लगिसकिस्।
तिमीहरूले त अब आधा किलो लग्यो, हामीले त 1 किलो लगिसक्यो है।
के र त? अँ
त्यसैले त माथि उठिरहेछ।
अँ तिमीहरूको भन्दा त हाम्रै माथि उठिरहेछ।
अँ चुप लगाएर बस। आधा किलो लगेर माथि उठ्छ अरे धागो, हाम्रो 1 किलो लगिरहेछ।
अँ हेर त रामेले त लट्टाइ पनि कति न उसलाई चाहिँ आउनु जस्तो घुमाइ घुमाइ समातिरहेछ।
समाउन आउँदैन रहेछ, हेर न पट्टु। नघुमाई के गर्नु त?
अनि घुमाउँछ नि त लट्टाइ।
धागो छोड्नु परेन। हो भने?
ओइ भुन्टी, त केटी भएर किन चक्का खेल्छस्? घर गएर खेल्न, कति खेला छ त तेरो लागि आज। हो त नि।
तिमीहरूले मलाई केटी भनेर हेपेको, अब म आफै चङ्गा उडाउँछु। ओइ पट्टु यो ल ल ल पकड पकड, अहिले फेरि तल जाला।
के भयो? धागो छोड्न, कति भन्नु? आउँछ अनि थाहा हुन्छ। हामी पनि हेरौँ न यो केटीले खेलेको। कस्तो खेल्दो रहेछ हेरौँ न।
हेर यो केटीले कस्तो राम्रो खेल्छ।
कस्तो राम्रो खेल्दो रहेछ देखिहालेँ नि।
हेर न तिमीहरूको म आज चेट गरेरै छाड्छु क्या।
त्यही सपनामा चेट गर्छस् नि, साँच्चीकैमा त सके पो चेट गर्छस्। धागो छोड्न, कति भन्नु?
सपनामा होइन के ल ल चेट हुनलाई हेरे। धागो छोड्दे। भयो नछोड्न, मैले नभनेर।
अब तिमीहरू हारिस है, तिमीहरू हारिस।
चेट भयो।
चुप राख, तैँले गर्दा हार्यो। तँसित लट्टाइको धागो र चङ्गा थियो। अनि यति धागो चाहिँ कस्तो थियो? दसटा थियो कि मस्त थियो? तँसित चङ्गा पनि थियो नि त। अनि चङ्गा हावासम्म थियो, मस्त थियो। जोसित भयो नि तैँले गर्दा त हार्यो। लट्टाइ दसटा थियो, यति धागो चाहिँ कस्तो थियो? मस्त थियो। यो धागो के हो? जोसित भयो नि। दसटा थियो नि त जे गरे। तैँले गर्दा हार्यो। तैँले गर्दा हार्यो, जा। जान्छु म। के गर्न गएको? ए र तिमीहरू त जित्यौ, हामी हार्यौ। चक्लेट टफी खान्छौ?
दे न।
ल हो, एकदमै मिठो छ नि।
मिठो छ? साँच्ची?
साँच्ची।
खाइ हेर।
चाखेर हेर त।
मिठो छ, मिठो हो।
म तिमीहरूकोमा आउँछु नि त, हुन्छ?
आइज। ले
यो रामे पनि धोकेबाज रहेछ पक। मेरो बा विदेशबाट आउँदै हुनुहुन्छ नि, विदेशको टफी हो यस्तो चान्चुने टफी हेर्न।
चुप लागेर बस।
विदेशको टफी हो, अनि खेलाएर पनि यति ल्याइदिनुहुन्छ तिमीहरूलाई त देखाइ देखाइ।
ओइ मिठो हुन्छ जस्तो छ।
ल ल, त गएर सोध न। कतिवटा ट्रफी दिन्छस्? चार चारवटा दिन्छु, तिमीहरू मात्र सबै खाने, म चाहिँ नखानु। अनि हामीलाई त खेलौना नि चाहियो नि त। ल ल, तिमीहरू सबैलाई गाडी दिन्छु।
होइन मलाई गुडिया चाहिन्छ नि।
अह, म त गाडी दिन्छु।
गुडिया चाहिन्छ नि मात्र आउने।
ल ल, तँलाई गुडिया, यिनीहरूलाई गाडी।
ल ल आइज।
आइज नि त। एकछिन रुक, यसले दिएन भने नि।
हामी तिनजना मिलेर यसलाई बेस मारिहाल्ने।
अँ ल ल, टफी दियो भने बिस्तारै। ल ल ल ल
हुन्छ। ए रुक रुक, यसले बाबा र आमा र बाबालाई भन्यो भने?
भनिस् भने हामी फेरि कुट्छौँ। ल ल ल ल।
ओइ ओइ उ त्यहाँ हेर त कत्रो ठुलो पिङ खेल्न जाने। म खेल्छु, म पहिला खेल्छु।
म पहिला खेल्छु।
यस्तो राम्रो आज कस्तो म तेस्रोमा।
ल ल।
तैँले पहिले खेल्न पाउँदैनस्।
ल ल के ल, कति सुनेनस् कि क्या हो भाइ?
ओइ, रेलगाडी खेल्ने?
ल
आइज आइज खेलौँ।
रेलगाडी झुक झुक झुक, 25 पैसा झुक झुक झुक, रेलगाडी झुक झुक झुक, 25 पैसा झुक झुक झुक। दसैँ आयो,
खाना पिउला, नयाँ लुगा लाउला,
कहाँबाट ल्याउला?
चोरी ल्याउला,
धत्त पापी छुट्टै बसौला।
भनेपछि आज तिमी नेपाल फर्किने?
हो दाइ, अहिले 3 बजे ट्रेन समात्नु पर्नेछ।
अनि फेरि हिसाब किताब रहथ हो त?
भयो नि दाइ, कति नै थियो र। तर जे होस्, यसपालि दसैँमा घर घर गएर बुढीसँग भेट्न पाइने भयो।
ठिक हो।
अनि दाइ, तपाईँ चाहिँ घर जाने कि नजाने यसपालि दसैँमा?
जाने भनेको, तर।
तर के दाइ?
अब भाइ, तिमीलाई थाहा नै छ नि, एउटा मात्रै जागिरले पैसा बचाउन सकिँदैन। राति साउनीको बगैँचा हिँड्नै पर्यो। अझ फेरि त्यसमाथि साबुजीको छोरो पनि बिरामी भएको छ। अब त्यो पनि भन्न त भनेको छु।
ठिक हो।
त्यही पनि एक ठाउँबाट पैसा आउने ठाउँ त कहाँ छोड्नु?
हो नि दाइ, हामी नेपालीको अवस्था यस्तै भएर त हामी मुङ्ला भाषा हो नि। तर जे होस् दाइ, दसैँमा घर चाहिँ जानुपर्छ है। ओहो, 3 पो बज्न आँटेछ दाइ, मेरो त ट्रेन पो छुट्न बेला हुन आँट्यो। अनि दाइ, के चिठी पत्र छ भने दिनुहोस्, लगिदिन्छु।
अहिले नपठाऊँ भाइ, बुढी आमाको लागि पनि जानै पर्यो।
ठिक हो, ल है त दाइ, लाग्छु।
हस् भाइ, राम्रै छ है भाइ।
हस् दाइ।
अनि पैसा फेरि राम्रै राख नि।
ए हस् दाइ, मैले राम्रोसँग राखिदिन्छु।
हस् भाइ।
ल है त दाइ, लागेँ लागेँ दाइ।
हस् भाइ। अब त कालु पनि पिङ खेल्ने भयो होला। यसपालि दसैँमा गयो भने मच्ची मच्ची कालुसँग पिङ खेल्छु।
ढिलासम्म फुलपातीको साँझसम्म त आइपुग्थ्यो। आज टिकाको राति पनि कट्न थालिसक्यो। यो चाहिँ किन नआइपुगेको होला कुन्नी?
बरु लगाइदिनुहोस् हामीलाई टिकाको टिको। यत्रो टिकाको दिन पनि के खाली निधार बस्नु।
ठुलाबा, हेर्नुहोस् त, खुट्टाले ललिन छुन आँट्यो।
हामीले त हेरेकै छौँ नि बा, तेरो बाउले तैँले पिङ खेलेको हेर्न आएनन् क्यारे।
आउँदै होला नि, उकालो चढ्दै होला। म त पिङ खेल्न गएँ। चाचा उइ।
तेरो मुखमा गाईकै दुध र भात परुन्।
हामीले पनि पुकारेको त त्यसै हो नि। खै बच्चाको मुखमा डाक बसेको हुन्छ भन्छन्, आउनुहुन्छ पो कि त?
आओस्, तर के आउला, रात परिसक्यो, जुन पनि छिप्पिसक्यो। मेरो मायाको डोरीले त के नै बाँध्ला र। ऊ जन्मेकै वर्ष चारै दिनको ज्वरोले बुवा पनि अपरझट गइहाल्यो। कति पो मेहनतले पो हुर्काएको छोरो हो त मेरो।
पुर्नेसम्म भए पनि आउनु होला नि। काम गरेको ठाउँमा बिदा पो मिलेन कि?
कस्तो काम हो त नि, यस्तो दसैँ तिहार जस्तो चाडमा पनि बिदा नपाउने, यति साह्रो दुःख खप्नुपर्ने, घर छोडी विदेश बस्नुपर्ने र यस्तो चाडमा बिदा पनि नपाउने।
ठुलाबा, हेर्नुहोस् त, खुट्टाले ललिन छुन आँट्यो।
अब कालुलाई आशिक दिनुहोस्। हजुर पनि बुढी मान्छे, हेर बोली नै कमजोर भइसक्यो।
तँ पनि त कमजोर भइसकिस् नि, भोको मान्छे त पनि।
र उमेर छ, 3 दिनको भोकलाई पनि खाइदिन सक्छ। बरु कालुलाई
रातन टिकाको तिनको मेरो जमरा।
कालु, ए कालु, तैँले अस्ति मेरो बा आएपछि टफी र खेलौना दिन्छु भनेको थिइस् त, छिटो बाहिर निक्ली। चाँडो निक्ली यहाँ, हामी बाहिर कुरिरहेछौँ। अँ, आइज छिटो कालु, हेर त हामीले दसैँको टिका लगाएर कति पैसा कमाइसके। झन् हामीहरूले त नयाँ लुगा लगाएर बजार पनि डुलिसक्यौँ। आमै, ए आमै, कालुको बा आउनु हुँदैन? भन्नुहोस् न, आउनु हुँदैन?
जाऊ तिमीहरू बाहिर, कस्तो नराम्रो कुरा गर्न आएको।
काकी, हेर्नु न मेरो यो आज भर्खरै किनेको जामा कस्तो छ। अनि मेरो टोपी पनि हेर्नु न।
जाऊ
अनि मेरो यो भेस्ट।
जाऊ भनेको सुन्दैन।
हाम्रै बा राम्रो है, बाहिर पनि जानुहुन्न।
आमै नरुनुहोस् न, आइ त हाल्नुहुन्छ नि हजुरको छोरा। यी हेर्नुहोस् त, बरु मैले टिका र जमरा लिएर आएँ।
हजुरआमा, हजुरआमा, हेर्नुहोस् त बा आउनुभयो बा। ए बा।
देख्नुभयो आमै, मैले त भनेकै थिएँ नि आउनुहुन्छ भनेर। त्यसै बुढी मान्छे रोएर।
आयो छोरो पनि।
ढोक गरेँ आमै।
भाग्यमानी भयो, भाग्यमानी भयो। जा त गुन्द्री लिएर आइज। बस बा बस।
हस् आमै।
तँ नआएको देखेर मेरो हंसले त ठाउँ नै छोडिसकेको थियो नि बाबु।
कसरी नआउनु आमै, मलाई थाहा थियो नि तपाईँले पर्खिनुहुन्छ भनेर।
बा, मलाई केही ल्याइदिनु भएको छैन?
सुके भने चुप्प पर्। तँलाई चक्लेट। आमै तपाईँलाई नयाँ धोती।
यो किन चाहिन्छ नि बाबु, त आए मलाई पुगिहाल्थ्यो नि।
बल्ल बल्ल आएको आमै, त्यो ल्याउनै परिहाल्यो नि। ए सुन्दरी, यता आइज त। तँलाई यो नयाँ ओढ्नी जा ल्याएर आइज।
ए सुन्दरी, जा यो पनि राखेर आइज।
बा, मलाई अरू केही ल्याइदिनु भएको छैन?
पख्न त पनि कम जिद्दी छस् र।
तै जस्तो भएको छ नि, त पनि कति जिद्दी थिइस् याद छैन? अनि यसपालि यति ढिलो चाहिँ किन भयो नि बाबु?
के गर्ने आमै, साउजीको छोरो बिरामी थियो, निमोनिया भएछ सर। अब उसको नुन खाएको ऋण त तिर्नै परिहाल्यो नि।
त्यो पनि हो।
यो तिन मैले बनाएर गएको होइन अस्ति नै, अहिलेसम्म उस्ताको उस्तै रहेछ त।
त्यही त बाबु, बलियो परेछ नि यो त। तैँले कतिका वर्ष अगाडि राखेको थिइस्, अहिलेसम्म जस्ताको जस्तै छ।
त्यही त नि आमै, कम मेहनत लागेको थियो। ओहो, गाउँ त पुरै बदलिसकेछ, कति भन आएको।
आउनु पर्यो नि त समय समयमा तँलाई पनि, गाउँ पनि चिन्नलाई। त आएकै कति वर्ष भइगयो।
अनि ओहो, त्यहाँ चाहिँ के हो नि आमै, मान्छे पनि धेरै छ नि त, परिवार पनि धेरै छ त।
पिङ हालेका छन् नि ठिटाठिटीहरूले, कति पो रमाइलो गर्दैछन्।
ए
हामी पनि जाउँला है भोलि दसैँको दिन खेल्नु भन्छन्।
ओहो, मेरो बुहारीलाई कति राम्रो देखेको। यत्तिकै त मेरी बुहारी यति राम्री, फेरि तैँले ल्याइदिएको जे पनि सुहाउँछ यसलाई।
त्यस्तो त होइन आमै।
त कहाँ यहाँ बसिरह, छोरोलाई भोक लाग्यो होला, जा रोटी पोल।
ए ल ल।
मलाई त यत्तिकै बस्नेमा यस्तो बिछट्टको भोक लागिसक्यो, त त यत्रो बाटो हिँडेर आएको, कतिको भोक लाग्यो होला है बाबु?
त्यस्तो भोक लागेको छैन आमै, बाटोमा आउँदाखेरि यसो कता कुचो खाएर आएको।
ऊ चन्द्रमा।
अरे यसलाई पनि बुवासँग के कुरा गरे जस्तो भइरहेछ, त्यसैले यत्तिकै कुरा बनाइरहेछ।
यता आइज।
यस्तो कलिलो छोरोलाई छोडेर नजा बा, यतिजना अटाएकै छन् त कसो नअटाउलास् र?
आमै, मैले काम नपाएर मुगलान भासेको होइन नि, के गर्नु, यहाँ 40 रुपियाँ कमायो भने 40 रुपियाँ नै रहन्छ, उता 40 रुपियाँ कमायो भने 64 रुपियाँ हुन्छ।
भनेपछि तैँले पैसाको लागि मुङलाङ भाँसेको?
हो नि आमै, कालो पनि ठुलो भइसक्यो, अब यसको पढाइकोलाई पनि हेर्नै परिहाल्यो नि।
तँ यो घरको लागि छछाउँछस्, म तँलाई एक घान मकै ल्याएर दिन्छु, त सन्तुष्ट हुन्छस् नि बाबु?
यस घरको लागि त आमै एक छाप हिरोले पनि पेट भरिहाल्छ नि।
यो सारा नेपाल हाम्रै त घर हो नि, हरेक पाइला आफ्नै देशमा चाल्नुपर्छ। एक थोप पसिना पनि किन अर्काको देशमा चुहाउने? तँ उता हुँदाखेरि कालु कति रुन्छ, सुन्तली कति आँसु बगाउँछ, तँलाई थाहा छ?
अब भने जस्तो कहाँ हुन्छ र आमै, पैसा पनि छैन नि त हामीसँग कुनै काम गरौँ भने।
आँट भइन्जेलसम्म बरु म पनि काम गरौँला, सुन्तली पनि त यहीँ बस्छस् भने काम गर्न तयार नै छे।
यत्रो पुराण तपाईँले पहिले नै भन्नुभएको है, म कहिले जाँदै जान्न थिएँ नि।
आहा बाबु, भनेपछि पत्र लेखेर भनिहाल नि त आउँदिनँ भनेर।
हस् आमै, आजै पत्र लेखेर म पठाइदिन्छु।
ए भनेपछि हजुर साँच्चै नजाने होइन त?
अनि मैले ठट्टा गरे हो त?
अब रात पनि छिप्पिसक्यो, त्यसो भए टिका लाउँ न त आमा।
ए साँच्ची, मैले त कस्तो भुलेको, म बुढीको शुद्धि छैन भनेर त पहिलेदेखि भन्थेँ नि। आऊ तिमीहरू सँगै बस, म लगाइदिइहाल्छु। अब कोही पनि आमालाई यसरी रुनु नपरोस्, कोही पनि छोराछोरी मुङलाङ नभासुन्, बरु आफ्नो सिखले यतै केही काम सुरु गर्नुपर्छ है बाबु।
हस् आमै, यस गाउँका मान्छेहरू भेला पारेर केही राम्रो काम त गरिरहेछ आमै।
आइज कालु, ल डाक्टर भएछ है, भाग्यमानी भयो।
अरे मेरो सुत्ती पनि भित्र रोटी पोलाएको थिएँ, ला ढड्यो होला, जाऊँ न भित्र।
अरे त पनि भोकाइस् होइन, ल हिँड त नि।
हस् आमै।
यो पनि कति बोक्ने?
धन्यवाद। लिभरपुल स्कुलको प्रस्तुति थियो टीका। यस नाटकमा सहभागी हुने कलाकार साथीहरूको परिचय दिँदैछौँ। त्यो सँगसँगै पर्दा पछाडि बसेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि अगाडि मञ्चमा आउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस नाटकका निर्देशक, सहायक निर्देशक अथवा लाइट्समा काम गर्ने सम्पूर्ण साथीहरूलाई अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। भाइले कृपया अलिकति अगाडि आइदिनुहोस् तपाईँहरू, यहाँ अझै अगाडि आइदिनुहोस्। र अब यहाँबाट पहिला सुरु कलाकार साथीहरूको परिचय दिन्छु, सँगसँगै अनि पर्दा पछाडि बस्ने साथीहरूको पनि। तपाईँहरूको आफ्नो नाम र तपाईँहरूले खेलेको भूमिका पनि भन्नु पर्यो ल। यदि कसैले चाहिँ दुईवटा भूमिका निर्वाह गर्नुभएको छ, तिनवटा भन्नुभएको निर्वाह गर्नुभएको छ, तिनवटा भूमिका पनि भन्नु पर्यो, ठिक छ? मेरो नाम नारायण नेउपाने, म चाहिँ यस कार्यक्रमको एनाउन्सर हुँ भने जस्तै तपाईँहरूको के हो?
मेरो नाम सायना, मिन्स कि भुन्टी।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ युनिक पोखरेल अनि मैले खेलेको रोल चाहिँ एउटा भैरे हो अनि अर्को चाहिँ तासवाला रोल।
नमस्ते सबैजनालाई, म निशान बस्नेत र मैले रामजीको रोल खेलेको छु।
नमस्ते, मेरो नाम चाहिँ असिम विष्ट अनि मैले चाहिँ पण्डितको रोल खेलेको थिएँ अनि अर्को चाहिँ ठुल्दाइको चाहिँ खेलेको थिएँ।
मेरो नाम रेहान दाहाल, मैले चाहिँ कालुको रोल खेलेको थिएँ।
सलाम, म कमान सिंह र मेरो नाम बजान थापा।
मेरो नाम अर्जुन गुप्ता हो
रमेश ड्रामामा चायवाला र अर्को रोल भनेको चाहिँ तासवाला हो।
नमस्ते सबैजनालाई, म अनन्या थापा, मैले राम 1 को रोल खेलेको थिएँ।
नमस्ते सबैजनालाई, म सचन श्रेष्ठ, मैले पट्टुको रोल गरेको थिएँ।
नमस्ते, म सुन्तली आँचल अधिकारी।
नमस्ते है सबैलाई, म चाहिँ आमै र मेरो साँच्चीकैको नाम हो अवनी पौडेल।
नमस्कार, मेरो नाम सौरभ ढकाल, मैले चाहिँ यसको लाइट हेरेको छु।
नमस्कार, मेरो नाम रोहित श्रेष्ठ र म साउन्डमा थिएँ।
नमस्ते, मेरो नाम प्रमिला विक, म ब्याक स्टेजमा थिएँ।
नमस्ते, मेरो नाम सोनु सराई, म ब्याक स्टेजमा थिएँ।
एकैछिन निर्देशकको परिचय गराउनुभन्दा अगाडि चाहिँ म एकचोटि यस स्कुलका प्रिन्सिपल सर को हुनुहुन्छ, प्रिन्सिपल सरलाई अगाडि आउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको परिचयकै क्रममा चाहिँ म यहाँ निर्देशकलाई पनि आफ्नो परिचय दिनको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ आभा शर्मा नेपाल, म चाहिँ यो नाटकको निर्देशक भनौँ। अनि मेरो जति पनि टिममा हुनुहुन्छ मेरो कलाकार साथीहरू, मेरो भाइ बहिनीहरू, अनि मेरो टिममा हुनुहुन्छ सौरभ, रोहित, प्रमिला, सोनु, नवीन, अनि यहाँ जति पनि जनाले मलाई हेल्प गर्नुभएको छ डाइरेक्टली इन्डाइरेक्टली सबैलाई, सँगसँगै स्कुल जसको कारण चाहिँ आज यो नाटक यहाँ मञ्चन भइरहेको छ, जसले फुल सपोर्ट गर्नुभयो हामीलाई यहाँसम्म आउनमा, उहाँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु।
नमस्कार सबैलाई, म भुवन केसी, म लिभरपुल स्कुलको कोअर्डिनेटर। सर प्रिन्सिपल सर आउनु भएको छैन, उहाँको प्रतिनिधित्व गर्दै म आएको हो। यहाँ आजको यो टिका एकाङ्की कक्षा 10मा छ, जस म पनि नेपाली शिक्षक नै भएको हुँदा टिका एकाङ्कीलाई हामीले धेरै पटकसम्म पढायौँ र यसलाई आज जुन चाहिँ साभार गरेर त्यसका पात्रहरू निर्माण गरेर आभा म्यामले जुन चाहिँ प्रस्तुति दिनुभयो त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। त्यसै गरी यहाँ भूमिका निर्वाह गर्ने सम्पूर्ण भाइ बहिनी लगायत यहाँ अवलोकन गर्न आउने सम्पूर्ण अन्य विद्यालयका भाइ बहिनीहरू लगायतका अन्य सर म्यामहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद सर। यसरी नै आगामी वर्षहरूमा पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। अलिकति के रमाइलो कुरा गरौँ। अघि म ब्याक स्टेजमा पछाडि बसिरहेको थिएँ, अगाडि अगाडिको सोहरूमा पनि बसेको थिएँ, हिजो र अस्ति चाहिँ बस्न पाइनँ। कस्तो रमाइलो हुँदो रहेछ ब्याक स्टेजमा भाइ बहिनीहरूको त्यो एनर्जी। कोही चाहिँ एकदमै ध्यान दिएर एकदमै शान्त बसिराख्नु भएको छ, कोही चाहिँ पुसअप गरिराख्नु भएको थियो है। पुसअप गर्ने साथीहरूलाई चाहिँ अलिकति यता मतिर नजिक आउनुहोस् त, हामी प्रतियोगी रूपमा हामी पुसअप पनि गर्छौँ।
क्यारेक्टरमा यसरी बस्नुपर्छ भनेर सिकाएको थियौँ। अनि क्यारेक्टरमा बस्दाखेरि चाहिँ उनीहरूले आफ्नो रोल के छ त, अब हतारेर जाने छ भने उनीहरूले त्यो रोललाई चाहिँ रेडी भएर बस्छन् होइन। हरेक रोललाई चाहिँ क्यारेक्टरमा बसिरहेको थियो ब्याक स्टेजमा बच्चाहरू।
अनि कोही चाहिँ एकदमै शान्त पुरै एकदमै ध्यान गरेर एकदमै बसिरहेछ, कोही चाहिँ पुसअप गरिरहेछ, अनि दुई तिनजना, अनि कसैसँग चाहिँ एकदमै धेरै एनर्जी, कसैसँग चाहिँ एकदमै त्यो एनर्जी चाहिँ एकदमै शान्त बनाएर राखेको पनि, अनि कस्तो डिसिप्लिन तरिकाले कामहरू गर्नुभएको, एकदमै व्यावसायिक रूपमा नै तालिम दिए जस्तो गरेर एकदमै राम्रो तरिकाले भाइ बहिनीहरूलाई लिएर आउनुभएछ। धेरै धेरै धन्यवाद लिभरपुल स्कुललाई र सम्पूर्ण भाइ बहिनीहरूलाई जसले आज नाटक देखाउनु भयो, नाटक पर्फर्म गर्नुभयो, त्यसपछि बिचमा आएर अघि गीत गाउनुभयो, अरू विभिन्न क्रियाकलापहरू गर्नुभयो, सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको तस्बिर अथवा फोटो अथवा भिडियोहरू चाहिँ हामीले फेसबुकमा राखेका छौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई। अघि यहाँ कसले म पनि गर्छु भन्दै हुनुहुन्थ्यो यता तयारी अवस्थामा हो, निशान्तलाई छोटो एउटा के
मेरो नाम निशान्त बस्नेत, म यहाँ बिटबक्स छोटो गर्न आँटेको छु।
धन्यवाद।